यसरी हेर्दा कुलमानजीले आफ्नो भविष्य सेभ गर्नको लागि कैयौँको भविष्यलाई दाउमा राख्नुभयो, कैयौँ मान्छेहरूको पोलिटिकल जुन खालको नयाँ शक्ति निर्माण गरेर जानुपर्छ, नयाँ पार्टी नयाँ सिराबाट जानुपर्छ भन्ने थियो नि, अस्तित्व विलय गर्नु हुँदैन भनेर स्कुलिङ त दिनुभयो, तर अस्तित्व विलय गर्ने कुरामा सबभन्दा बढी रमाएर उहाँ नै जानुभयो। अब रविको सभापति हाताहाती भयो। हुन त बालेन र कुलमानको क्याम्पमा एउटा खुसियाली पनि रहेछ कि उनीहरू यो बेग्र प्रतीक्षामा छन् कि पुनरावेदन अदालत पाटनमा, हाइकोर्ट पाटनमा रविजीको सहकारी ठगी सम्बन्धी मुद्दाको फाइल खुलेछ, जनआस्थाले न्युज लेखेको छ।
ए।
त्यो आधारमा फेरि रवि जान्छन् कि, किनभने सर्वोच्च पनि रिसाइरहेछ, उसले दिएका आधार र कारणको विपरीत उच्च अदालतले आदेश दिएकोमा युवराज सफलले न्याय परिषदमा न्यायाधीश विरुद्ध मुद्दा पनि हालिसकेका छन्। प्रधानमन्त्री हुने क्षमता चाहिँ के के विकसित गरेछन् बालेनले? बालेनजी, तपाईँमा के के क्वालिटी यो बिचमा विकास भएछ जानी पाउँ त, ल हामीलाई जान्ने अधिकार छ, राइट टु इन्फर्मेसन। ल भन्नुहोस् के तपाईँले काठमाडौँमा हजारौँ घरलाई प्रभावित पार्नुभयो, सैकडौँ घरमाथि डोजर चलाउनु भयो, लाखौँ सकुमासी गरिब र ठेलावाला, रिक्सावाला, टाँगावाला, को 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 गरिबहरू खेद्नुभयो, फुटपाथी व्यापारीहरूलाई खेद्नुभयो, लाखौँको हरिबिजोग भयो। अब के तपाईँ प्रधानमन्त्री भएर देशभरिका यी गरिब दुखी रोगी निमुखाहरूलाई खेद्ने, अनि त्यसपछि तपाईँले फेरि काठमाडौँमा त केही सय घर अथवा केही हजार घरलाई प्रभावित पार्नु भएको थियो, देशभरि त लाखौँ घरलाई प्रभावित पार्नु हुने भयो। अब मैले सुनेको कुरा अलिक खतरनाक पनि छ। पूर्वबाट हर्क साम्पाङलाई कक्र्याउने, खेद्ने, अर्थात् त्यहाँ निस्किन नदिने, उहाँलाई पुरानै दलको मतियार भनेर बदनाम गर्ने, अनि खास गरी मूलधारका दललाई चाहिँ चुनावमा जनताको बिचमा जानै नदिने, सुदन गुरुङ जस्ता भड्किला मान्छेहरू प्रयोग गरेर जनताको बिचमा गए कालो मोसो लगाउने, खेद्ने, त्यो ढङ्गको कन्सपिरेसी हुन सक्ने भन्ने बुझिएको छु। सो हर्क साम्पाङले यिनीहरूसँग कार्यगत एकता गर्दैनन्। किन गर्नुहुन्न भने हर्क साम्पाङज्यूमा हामी जुनसुकै आकार प्रकारमा रहौँ, आत्मविश्वास छ, हामी बहुमतमा हुन्छौँ। यदि त्यसो नभएमा उहाँको मनमा होला नि, तैपनि हामी स्ट्यान्ड गर्छौँ, देशलाई चलाउँछौँ, देशलाई अधोगति होइन हामी उँभो लगाउँछौँ, हामी राष्ट्रघात गर्दैनौँ। म प्रधानमन्त्री जरुर हुन्छु, तर म राष्ट्रियता सहितको प्रधानमन्त्री हुन्छु, देशभक्त प्रधानमन्त्री हुन्छु। म लुसिफरवाद कबुल गरेर, ब्ल्याक इनर्जीमा गएर, एमसिसीवादी भएर, अरूसँग चोचोमोचो मिलाएर म दुनु सोझ्याउँदिनँ, म प्रधानमन्त्री हुन्न भन्ने उहाँको अदम्य आत्मविश्वासमा दृढता छ।
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar Construction and Real Estate Private Limited.
Punesh sir, यहाँलाई स्वागत छ।
Thank you so much, धन्यवाद।
अहिले तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीमा बालेन्द्र शाह र कुलमान घिसिङ पनि विलय भएको छ अहिले पछिल्लो समय, हैन? यसलाई कसरी लिनु भएको छ, कसरी बुझ्नु भएको छ?
बालेन शाह उर्फ बालेन्द्र शाह राजसभाभित्र विलीन भएको घटना अलिक पुरानो भइसक्यो भन्दा हुन्छ, किनभने यो डे टु डे घटनामा एक दिन अगाडिका समाचार जसरी बासी हुन्छन्, त्यसै गरी यो 2-3 दिन अगाडिको घटना हो।
हो हो।
यसको विषयमा हामीले काफी हदसम्म मथिङ्गल खियाइसक्यौँ, बहस गरिसक्यौँ, त्यसका टिक्का टिप्पणीहरू उनका पक्षमा रहेकाले पनि चलाएका छन्, हामीले पनि तिखो टिप्पणीहरू गरिसकेका छौँ। अब कुलमानजी रासोपामा विलीन भएको कुरो चाहिँ अहिले तपाईँको युट्युबको लागि, तपाईँको मिडियाको लागि, यो मेरो लागि नौलो कुरा हो। यो डिबेट अहिलेसम्म मैले गरेको छैन, फर्स्ट टाइम तपाईँको क्यामेरामा गर्दैछु। हामीले आशंका त गरेका थियौँ कि कुलमानजी कुनै भागभन्डाको खोजीमा हुनुहुन्छ र उहाँलाई यथाशक्य चित्तबुद्ध भागभन्डाको मागमा हुनुहुन्छ। त्यो माग पुरा भएन भने पनि उहाँ पहिला त मलाई एकदम तातो पानीले नुहाउनु पर्यो भन्दै चिच्याउनुहुन्छ, तातो पानी नआएपछि खै मन तातो पानी छैन भन्नुहुन्छ, अन्तिममा चिसै पानीले नुहाउनुहुन्छ भने अन्ततगत्वा कुलमानजीले चिसै पानीले नुहाउनु भयो। अर्थात् जति भाग छुट्याइएको हो त्यति भाग खान सहमत भएर उहाँ सर्लक्कै पार्टी लगेर विलिन गर्न सहमत हुनुभयो त्यो।
होइन, अस्तित्व तपाईँको अस्तित्व नै समाप्त हुने गरी चाहिँ हामी स्वीकार्दैनौँ, नाम उसको, चुनाव चिन्ह उसको, पद उसको, अनि हाम्रो चाहिँ के भन्नुभएको थियो त?
अनि आज चाहिँ के भयो त, मित्र परिवारको बोली जसरी अविश्वसनीय भयो होइन। मित्र परिवारले म पहिला जान्न, म पोलिटिकल प्रेस्टिच्युट होइन भन्नुभएको थियो, पदको लागि देउसी भइलो खेले होइन भन्नुहुन्थ्यो। हिजो त दलितको 1 नम्बर भनेर प्रचार गर्नुहुन्थ्यो, आज क्लस्टर हेर्दा 2 नम्बरमा पर्नु भएछ। उहाँलाई अलि मुस्किल भयो, किनभने नेपाली कम्युनिस्ट पार्टीबाट 2 नम्बर दलितको क्लस्टरमा पुरुष पर्न लगभग असम्भव छ होइन। उहाँलाई त्यहाँ सङ्कट पऱ्यो, उहाँले कति भ्याउ पाउनु भएको छ। अब यता कुलमानजीकै कुरा गरेर अब मित्र परियारजीको डेट एक्सपायर विषयमा धेरै नकोट्यौँ। अब कुलमानजीले त्यो भन्न खोजेको के रहेछ भने चित्त बुझ्दो हिस्सेदारी हुनु पर्यो, मलाई मुख मसेर तिमीहरू एक्लै नखाऊ, म पनि प्रधानमन्त्रीको लागि इलिजिबल क्यान्डिडेट हो, म पनि डिजर्भिङ क्यान्डिडेट हो, खोइ त मलाई प्रधानमन्त्रीको उदारो आश्वासन प्रस्ताव, अनि म उपसभापतिमा खुम्चेर किन आउँ, मलाई सहअध्यक्ष सहसभापति स्वीकार गर, सेकेन्ड इन कमान्ड बनाऊ भने रहेछ नि उहाँले। अनि त्यो नमान्दाखेरि चाहिँ उहाँलाई अस्तित्वको समस्या पर्यो। उहाँको चित्त बुझाउने बाटो भने अस्तित्व नै विलिन गर्न खोजे, पार्टी पनि छैन, झन्डा पनि छैन, नाम पनि छैन, केही पनि छैन, उज्यालो नेपाल पनि छैन, यसको अस्तित्व पनि छैन, झन्डा पनि छैन, हरियो क्यापहरू पनि छैन, घर पनि छैन, बार पनि छैन, बेघरबार भएर नजानी भनेको कारण चाहिँ अब मैले खोजे दिँदैनन् किन जानु भने रहेछ। अब अहिले उहाँले खोजे जति पनि नदिए पनि उहाँले बुझ्नुभयो समानुपातिकको सूची बुझाउनु बेकार छ उज्यालो नेपालबाट, किनभने त्यसले थ्रेसहोल्ड काट्दैन 3% भन्ने बुझ्नुभयो। अनि उहाँले बाहिर बाहिर जति ठुला कुरा गरे पनि 3 नम्बर क्षेत्र उहाँ जहाँ चुनाव उठ्ने सोच बनाउनु भएको छ अथवा हुनसक्छ रामेछाप, यी दुवै क्षेत्र उहाँ ढुक्कै छ उज्यालो नेपाल पार्टीबाट जित्न सक्ने अवस्था नआएपछि उहाँ उता जनार्दन शर्माहरूसँग पनि वार्ता गर्न जानुभयो।
हो।
बाबुराम भट्टराई जनार्दन, म सुन्दै थिएँ यो एकता नभइदिए भए एकाध दिनमा उहाँले माओवादीसँगै नयाँ तरिकाको तालमेल गर्ने त्यो कुरा सोचिरहनु भएको थियो, अथवा त्यता विलय हुने कि तालमेल। तर अब हिजो हेर्नु न नाटक, त्यहाँ वास्तवमा त्यो योजनाबद्ध तरिकाले गरिएको, उहाँ कुलमानजी लुकेर बसेको पनि होइन, बौद्धको एउटा उहाँको घर छेउको होटल त्यो मैले पनि देखाएको छु, त्यहाँ उहाँहरू छलफलमा हुनुहुन्थ्यो। अनि छलफलमा भइसकेपछि सुदन गुरुङ एक्कासी गएर झ्यामझुम पारेर रविको फोन उठाउनु भएन, सुदन गुरुङले पहल गरेर च्यापचुप समातेर मन्त्रीलाई नै ल्याएर अनि त्यहाँ हस्ताक्षर गराए। अनि दिएको भाग अब हुन त 18% भनिएको थियो, समानुपातिकमा एकाध मान्छे बाहेक उहाँको छिरेको देखिएन, अब प्रत्यक्षमा कति छिराउन सक्नुहुन्छ भन्ने कुरा हो। यसरी हेर्दा कुलमानजीले आफ्नो भविष्य सेभ गर्नको लागि कैयौँको भविष्यलाई दाउमा राख्नुभयो, कैयौँ मान्छेहरूको पोलिटिकल जुन खालको नयाँ शक्ति निर्माण गरेर जानुपर्छ, नयाँ पार्टी नयाँ सिराबाट जानुपर्छ भन्ने थियो नि, अस्तित्व विलय गर्नु हुँदैन भनेर स्कुलिङ त दिनुभयो, तर अस्तित्व विलय गर्ने कुरामा सबभन्दा बढी रमाएर उहाँ नै जानुभयो। त्यही भएर हर्क साम्पाङजीले व्यङ्ग्य कस्नुभयो, खोइ तपाईँको पार्टी उज्यालो नेपाल कहाँ छ भनेर। अब अहिले डकेन्द्र सिंह थेगिमदेखि अब पढ्न त पढाएको छैन, तर हल्ला सुनेको छु मैले, डाक्टर महेन्द्र लावतीहरूले असहमति जाहेर गर्नुभएको छ र अब त्यो नबुझ्नेलाई त खुर्पाको बिँड भयो। कमसेकम हामी चाहिँ समानुपातिक सूचीबाट को को पर्न सक्छ अनुमान लगाउन सक्छौँ। जस्तो तपाईँको के छ भने तपाईँलाई म उदाहरण दिन्छु, पोहोर साल 28 लाखभन्दा बढी मत ल्याएको एमाले शुद्ध खस आर्यबाट 2 जना मात्रै पठाउन सक्यो। एकजना पार्टीका सिनियर नेता रघुजी पन्त, अर्को एकनाथ ढकाल, त्यो पनि अर्काको पार्टीलाई चान्स दिएको। तर अब दयालबहादुर साईजी मेरो मित्र पनि जानुभयो, उहाँ चाहिँ पिछडिको क्षेत्रबाट हो है, फेरि ठ्याक्कै खसारेबाट पनि होइन, पिछडिएको क्षेत्रको कोटामा जानुभयो। भन्नाले 28 लाख ल्याउने पार्टीले पनि त 2 जना पुरुषभन्दा बढी छिराउन सक्दो रहेछ। 27 लाख मत ल्याएको नेपाली काङ्ग्रेसले डाक्टर प्रकाश शरण महत 1 नम्बरमा नाम लेखिएको व्यक्ति बाहेक लान सकेन। 11.5 लाख यही रासोपाले ल्याएको थियो। यो 11.5 लाखवालाले जम्मा पाएको मत भनेको कति, के अरे जम्मा खसारेको क्लस्टरमा कति, एकजना छिरायो। अनि त्यसपछि तपाईँलाई म बताइदिन्छु, माओवादीले चान्चुन 12 लाख 12.5 लाख मत ल्यायो, उसले पनि एकजना छिरायो।
अनि त्यसपछि सानोतिनो दल अब सिके राउत आदि इत्यादिले पनि एकजना खस छिराए, सिके राउतले त महिला मात्रै छिरायो खसमा पनि। उपेन्द्रले एकजना छिराए होइन, उपेन्द्रले पनि जम्मा एकजना छिराएको हो, त्यो पनि प्रकाश अधिकारीजी उहाँको पुरानो मित्र, उपेन्द्रले 6 लाख जति मत ल्याएका थिए। भन्नाले अब हामीले खसारेको यो कुरा गरौँ, अब कुरो गरौँ जस्तो एकछिनको लागि आदिवासी जनजातिको कुरो। अब डाक्टर महेन्द्र लावती छिर्नको लागि आदिवासी जनजाति कोटामा कमसेकम त्यो पार्टीभित्र 2 वा 3 नम्बरमा हुनुपर्छ पुरुषमा। अब उहाँ त 6, 7, 8 कति नम्बरमा हुनुहुन्छ, त्यो कारण उहाँको चान्स सिद्धियो। अब अरू त अरू रमेश प्रसाई ढुक्कै थिए, यो तपाईँको उनीहरूको खुल्ला प्राइमरी इलेक्सनमा उनले 1 नम्बरमा आफ्नो नाम लेखाएका थिए, तर उनलाई लगेर हालिदियो 6 हो कि 7 नम्बरमा खसारेमा, अब त्यो आउने चान्सै छैन। हाम्रो ज्वाला सङ्ग्रौला बहिनी पनि प्राइमरीमा माथि नै देखिनुहुन्थ्यो, तर उहाँलाई पनि खसारे महिलामा 6 नम्बरमा राखिदिनु भयो। अब दुःखका साथ भन्नुपर्छ लगभग उहाँको पनि नआउने चान्स बढ्यो होइन। यसरी हेर्दा अब बरु सत्यकलाजी अलिकति भाग्यमानी हो कि जस्तो लाग्यो, उहाँमाथि चाहिँ धेरै बेइमान भएन छ, उहाँको 1 नम्बरमा नाम आएको थियो, 2 नम्बरमा राखेको छ, खसारे महिला 2 नम्बरमा आउला भनेपछि यसरी हेर्दा जुन गज्याङगुजुङ जस्तो देख्न त हामीले के देख्छौँ भने कुलमान र बालेनका मान्छेलाई हालियो भन्छौँ नि। अब उता रिमा विश्वकर्मा चाहिँ अलिकति चर्चित सेलिब्रेटी बाठी उनीहरूले उनले दलिततर्फ 1 नम्बरमा नाम लेखाइन्, अब उनी सम्भवतः पर्लिन्। अरू अब हेर्नु धनाढ्यका छोराहरू, ठुला ठुला साउजीका छोरा, चन्द्र ढकालको छोराको योगदान के छ? मिस नेपालहरू आफ्नो क्षेत्रमा पर्फेक्ट होलान्, तर राजनीतिमा संसदमा उनीहरूको भूमिका के हुने भन्नाले ब्युटी पेजेन्ट फेस गरेकाहरू, कोही बक्सरहरू, कोही के के यस्ता मान्छे लगेर संसदलाई एउटा तपाईँको तमासाको थलो बनाइयो।
क्रिकेट गायक
र हिजो एमालेको केपी देखि केपी शर्मा ओलीज्यूको गुणगान गाए बापत अलोकप्रियता भोगेका र खेदो खाएका प्रकाश सपुतलाई चाहिँ बालेन शाहले मन पराउनु हुँदो रहेछ, उहाँले दलितको 2 नम्बरमा राखेर लानुभयो।
होइन, क्रिकेटर पनि हुनुहुन्छ नि, देख्नुभयो क्रिकेटर।
उहाँको पनि मौका आउला नआउला बेग्लै कुरा हो। त क्रिकेटर पनि आए, गायक पनि आए भन्नाले यो त हेर्दाखेरि के देखियो भने राजनीतिक मान्छे त त्यहाँ कमसेकम मैले खासै देखिनँ। अनि यो रासोपाको प्राइमरी इलेक्सनको कामै भएन, किनभने विपिन आचार्य 5-6 नम्बर कतिमा थिए, उनीहरूलाई ल्याएर अगाडि राखिदिए। रमेश प्रसाई 1 नम्बरमा थिए, उनीहरूलाई 6 नम्बरमा झारिदिए होइन, कति 5 कि 6 नम्बरमा झारिदिए भन्ने बित्तिकै त्यसको अर्थ के भयो त? साउजीका छोराहरू, बालेनको त रोजाइ अब उच्च वर्ग नै भयो होइन। अब ठुलो अब चन्द्र ढकाल जसले मुकुङलुङमा त्यत्रो केबुल कार लगाएर वास्तवमा भन्ने हो भने त्यत्रो त्यहाँका मूलवासीहरू माता पाथिभरा मुकुङलुङको अपमान गरेका थिए, के उनले यही देखाउन चाहन्छन् हर्क साम्पाङलाई कि उनले हर्क साम्पाङज्यूको आह्वान र नेतृत्वमा जुन खालको मुकुङलुङको आदिवासी आन्दोलन भयो मूलवासीको पाथिभरा माताको बचाउको निम्ति हो, त्यसमा वास्तवमा त्यहाँ गडबडी गर्ने र सबै पार्टीसँग सुमधुर सम्बन्ध बनाएको भनिएका साउजी धनाढ्य व्यक्ति, महाधनाढ्य व्यक्ति चन्द्र ढकालको छोरालाई कुनै योग्यता क्षमता बिना समानुपातिकमा राखेर यही जवाफ दिन उनले खोजेका हुन् कि हर्क साम्पाङज्यू हामी तपाईँसँग अझ इखालो ढङ्गले पेचिलो ढङ्गले सङ्घर्ष गर्न तयार छौँ।
हजुर ठिक छ, यो समानुपातिक तिरको एउटा विश्लेषण भयो। अब यी तिनजना एक ठाउँ भइसके पछाडि धेरैले भन्छ कि अब चाहिँ तपाईँको एक नम्बरको पार्टी नै बन्छ है, सके दुई तिहाई बहुमतै ल्याउँछ, नसके पनि तपाईँको पहिलो पार्टी पहिलो दल बन्छ भन्छ। हो, तपाईँलाई यस्तो लाग्छ?
पहिलो कुरो त यो तिनजना व्यक्ति एक ठाउँमा आएका हुन् कि तिनवटा पार्टी मिल्या हो, पहिले यो विश्लेषण गर्नु पर्यो। यहाँनिर संशय भ्रम के फैलियो भने तिनवटा अजङ्गका पार्टी मिले भन्ने कुरा छ, त्यो कुरो होइन। अब भन्नु रासोपाले बालेन आफैमा एउटा संस्था थिए, उनी एक उभिनु भने पनि जुलुस सुरु हुनु, उनी जहाँ उभिन्छन् त्यहाँ लाइन सुरु हुन्छ, उनी एक होइन लाखौँको रिप्रेजेन्ट गर्छन्। नपत्याए फेसबुकमा हेर्नु, उनले एउटा स्ट्याटस राखेपछि लाखौँ लाखले त्यसलाई सेयर गर्छन्, लाइक गर्छन्, कमेन्ट गर्छन्, मिलियनसम्म पुग्छ, उनको मिलियन्स अफ फलोवर्स हेर्नु भन्छन्। ए बाबा, त्यो आधारमा हेर्ने हो भने त मिलन लिम्बूले इलामको चुनाव त उसले जितेको हो नि, खै त अब डकेन्द्र सिंह थैगिमभन्दा पनि तल रहे होइन, सुवाङ नेवाङसँग नराम्रोसँग हारे, फेसबुकमा त सुवाङले हारिसकेका थिए अनि डकेन्द्रले पनि जितेका थिएनन्। ए मिलनै मिलन मिलनमय भएको थियो, खै त फेसबुकले मात्रै नहुने रहेछ, सोसियल मिडियाले मात्रै नहुने रहेछ। अब यस्तो फेसबुकमा चाहिँ बहुमत आइसक्यो, सोसियल मिडियामा आइसक्यो, अझ 2/3 नै। तर ग्राउन्डमा के हुन्छ भन्ने कुरो त पहिलो कुरो जनतारूपी भगवान कहाँ उनीहरू जाँदैछन्, उनीहरूको पनि टेस्ट हो। उनीहरू त्यत्रो आत्मविश्वास भइदिए भए नमिलिकन आफ्नै दल लिएर जान सक्थे। अब मान्छेले भन्नु होइन, कुलमानजीको त रेडिमेड दल थियो त, बालेन पनि एउटा दल बराबरै हो, कुलमान पनि त एउटा दलै खडा गरेर बसेका मान्छे हो भन्नु होला। कुलमानजीको दल खडा भएको कुरा साँचो हो, तर उहाँले एउटा पर्चामा त्यो दल खडा गर्नुभयो, फेसबुकमा राख्नुभयो, एउटा पार्टी कार्य भव्य थियो, त्यहाँ उहाँहरू बैठक गर्नुहुन्थ्यो। उहाँहरूको केन्द्रीय कमिटी नामक माथिको छाता थियो, तल टिङरिङ्ग थियो। उहाँको जिल्ला स्तरमा कमिटीहरू जस्तो कि हर्क साम्पाङज्यूले नयाँ भने पनि गर्नुभएको थियो, मास स्केलमा आमसभा, जनपरिचालन, पार्टी सदस्यता त्यस्तो केही पनि देखिँदैन थियो होला। अब 20-50 हजार 60-70 हजार मान्छे थिए होलान् उनका वरिपरि, 1 लाख मान्यौँ होइन, त्यहाँभन्दा बढी थ्रेसोल्ड क्रस गर्ने क्षमता त उनले बनाएको थिएनन्। त्यसकारण यो चाहिँ के हो भने उही प्रचण्डले 11वटा दल मिलायो भने जस्तो, उही हामीले उहिले 33 दलीय आन्दोलन भनेर जान्थ्यौँ, मान्छे 32 जना हुन्थे, किनभने सिङ्गो दलका एक एकजना आउँथे भने जस्तै। यो वास्तवमा भ्यागुताको धार्नी त भन्दिनँ, दल मिलाएको होइन कि तपाईँ यसरी बुझ्नुहोस्, यो सन्दर्भमा अस्तित्व रक्षा र सत्तामा पुग्न लालसाको कारण उहाँहरूले गरेको एक खालको सत्ता गठबन्धन हो र तीन व्यक्तिहरू मिलेका हुन् र तीन व्यक्तिका फ्यान फलोवर्स एक ठाउँमा आएका हुन्। तर यहाँनिर के छ भने यी तीन मिल्दा अब अर्को एउटा खतरा हो, अहिले समानुपातिकमा पर्न नपाएका, परेर पनि छिर्ने सम्भावना लगभग कटेका, परेर पनि छिर्नु पऱ्यो नि त, 110 जनाको पेस गर्छ, 110 जनामा त्यही 20-22 जना छिर्ने होलान् होइन, बाँकीलाई त त्यहाँ ठुलो अन्याय भएको छ, तिनले कति भोट भाँड्ने हुन् तपाईँ कल्पना गर्नुहोस्। अनि भरे प्रत्यक्षमा टिकटका आकाङ्क्षीहरूले टिकट पाएनन् भने के होला? अब त्यहाँ अर्को मारामार हुन्छ, स्थापित दलमा भन्दा ठुलो लडाइँ छ भन्ने बित्तिकै यहाँनिर तपाईँको उहाँहरू आफ्नो अस्तित्व रक्षाको लागि आएको हो र यसलाई बढी से बढी म रासोपाको पुनर्गठन भन्छु। यो पार्टी एकीकरण होइन, पुनर्गठनमा केही व्यक्तिहरू परेका हुन्, केही व्यक्तिको नम्बर थपियो।
अब यिनीहरू एकतामा आउनु पनि बाध्यता आइलाग्यो। अब पुरानै दलको सरकार बन्ने हो भने पुराना दलको सरकारले चाहिँ तपाईँको रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ, सुदन गुरुङ लगायतलाई चाहिँ फेरि जेलकै यात्रा गराउने भएको कारणले अब यिनीहरू चाहिँ नि जसरी भए पनि एनी how एकतामा आउनुपर्छ अनि हाम्रै नयाँको नेतृत्वमा सरकार बन्नुपर्छ अनि मात्रै हामी जोगिन्छौँ भन्ने लागेर पनि यो बाध्यताले एक ठाउँ आएको पनि भन्छन् क्या।
त्यसो भए यसो रहेछ नि त, तपाईँ र मलाई पनि त जेलको यात्रा गराउन खुब खोजिया होला नि, खोजिया होला नि। प्रतिपक्ष भइस त अहिलेदेखि होइन उहिलेदेखि छ होइन, नसकिँदो रहेछ नि त। हामी नबिराउनु नडराउनुको सिद्धान्तमा छौँ। निर्दोष मान्छेलाई लगेर थुनिदियो भने पनि भोलि अदालतले छोडिदिन्छ प्रमाण नभएपछि। उहाँहरू किन यति साह्रो अतालिया? जलेको सिंहदरबारको स्क्रिप्ट कसले लेख्यो?
होइन, अब जेनजी आन्दोलनमा पनि त थुप्रै क्षति भएको छ होइन, त्यो जेनजी आन्दोलनलाई लिएर पनि त यिनले एक्सन लिन सक्छ।
56 खरबको कुल नोक्सानी भएको छ राष्ट्रलाई। देशको बजेटभन्दा धेरै ठुलो भोलममा नोक्सानी भएको छ भन्नाले स्वाभाविक रूपमा उहाँहरूले केही न केही कमजोरी गरेको देखियो, त्यसकारण उहाँहरू डराइरहनु भएको छ। उहाँहरूलाई यस्तो लाग्छ कि यो सुशीला कार्कीको गभर्मेन्ट गएपछि ठुलो आपत पर्नेवाला छ, उहाँहरूको जिन्दगीमा 10 रेक्टरको भूकम्प आउनेवाला छ, ठुलो झड्का लाग्नेवाला छ टाइपले उहाँहरू एकदम हताश, निराश, उदास भएको मैले देखेँ। इन्द्रजी, तपाईँलाई एउटा कुरा फ्याक्ट भनौँ कि वास्तवमा भन्ने हो भने सधैँभरि उहाँहरूको फेभरेबल गभर्मेन्ट बन्दैन। फेरि ग्राउन्डमा के छ, सहरी झिल्के बाबुहरू मिले भन्दैमा गाउँ बस्ती सबैतिर लहर आउँछ भन्ने पनि भएन, यो पनि ख्याल गरौँ। उता पूर्वतिर हर्क साम्पाङज्यूले यो बदलमा चटाइमा गुन्द्रीमा बसेरै सङ्गठन गरिरहनु भएको छ। उहाँले भनिरहनु भएको छ म फेसबुकमा सीमित छैन, म जनताको बिचमा छु। उहाँले त्यहाँबाट नयाँ एउटा आँधी सैलाब ल्याउनु भएको छ र घोषणा पनि गर्नुभएको छ, बालेन शाह जहाँबाट उठ्छन् यिनलाई हराउन म प्रयत्न गर्नेछु, हराउने हो भनेर भन्नुभएको छ र आफ्नो एउटा अदम्य आत्मविश्वास देखाउनु भएको छ। उता दल पनि लाटा छैनन्, पुराना परम्परागत स्थापित शक्तिहरूको आफ्नो विङ्स छ। फेरि उहाँहरू चोखो निदो एकदम त्यो होइन। रविजीलाई मान्छेले भन्छन् उहाँले आफ्नो छादाखादाको नागरिकता, नेपालको महान नागरिकता त्याग गरेर किन अमेरिका जानुभयो?
कसरी उहाँलाई स्वीकार गर्न सकिन्छ? एकचोटि नेपालको नागरिकता त्यागेको व्यक्ति कुन मुख देखाएर मलाई प्रधानमन्त्री बनाऊ भन्दै भोट माग्दै हिँड्न सक्छ, देश चलाउँछु भन्ने झाँसा दिन सक्छ? बालेन शाहको त कुरै छैन। अब उनले वास्तवमा त्यो कुनै संयोग हो या रहस्य हो, उनले सिंहदरबार जलाउँछु भनेर एकचोटि होइन दुईचोटि घोषणा गरेका छन् र त्यो अन्तर्गत जलेको पनि छ र उनको भूमिका सन्देहास्पद देखिएको छ। त्यस कारणले गर्दाखेरि उहाँहरू एकदम त्रासदीका साथ, अझ सुदन गुरुङ त मुखै फोरेर भन्छन् कि त्यो घटनामा उनले अघोषित जिम्मेवारी पनि लिइसकेका छन्। भनेपछि अहिले जति पनि वेपन्सहरू लुटिएका छन्, के चुनावमा दुरुपयोग हुँदैछ त्यो? त्यसको हर हिसाब के छ? एउटा देशभक्त इमान्दार लिम्बूको छोरो आइजी हुनुभएको थियो, हाम्रो चन्द्रकुबेर खापुङज्यू, बडो राम्रो असल इमान्दार, उहाँको टाउकोमा सब बोझ थोपरेर दोष थोपरेर पानीमाथिको ओभानो कसले बन्न मिल्छ? उहाँहरूले त स्पष्ट बयान दिनुभएको छ, खुट्टा कमाउनु भएको छैन र उहाँले चाहिँ अपराधीहरूलाई कारवाही पनि गर्न खोज्नु भएको चाहिँ यही सरकारले जोगाएको हो त्यतिखेर। तपाईँलाई एउटा कुरो भन्छु, 23 गतेका दोषीहरूमा पनि कारवाही गरियोस्, चाहे त्यो राज्य नियन्त्रित हिंसा किन नहोस्, 24 गतेको दोषीलाई पनि कारवाही गर्नुपर्छ। त्यसमा हामी यति पनि दुविधामा छैनौँ, हामी कुनै कन्फ्युजनमा छैनौँ। र इन्ट्रेस्टिङ कुरो चाहिँ के भने अब ठुला दलहरूले न्युटनको थर्ड ल अफ मोसन जस्तो every action has equal but opposite reaction भने जस्तो उनीहरूले पनि कमसेकम काङ्ग्रेस एमाले अथवा नेकपा र एमाले मिलिदिए भने, किनभने यो दबाब त मिल्नको लागि रहेछ, उनीहरू पनि लाटा छैनन्। अनि अर्को कुरो तपाईँको यहाँनिर एकले अर्कालाई अन्तर्घात गरेर हराउने खेलोमेलो नचल्ला भन्न सकिँदैन, किनभने संस्कारहीन पार्टीमा त एकले अरू आएको देख्नै सक्दैन। अहिले कमसेकम मार्केटमा संशय के छ भने ओहो बरु बालेन र कुलमानलाई त रविको मान्छेहरूले कुनै पनि हालतमा जितेर आउन दिँदैनन् भन्ने हल्ला पनि चलिसक्यो होइन। किनभने त्यहाँ घात प्रतिघात अन्तर्घात नेपालको राजनीतिको त एउटा संस्कार भएको प्रजातान्त्रिक त्यागी पार्टीमा त किसुनजीलाई अन्तर्घात गरेर गिरिजाबाबुले हराए भने यहाँ त संस्कार मूल्य मान्यताभन्दा पनि सत्ताको भोग छ। त्यसकारण हङ्गर अफ पावरको मान्छेहरूले जे पनि गर्न सक्छन् भन्ने कुरा आइरहेको छ। र अब तपाईँलाई एउटा कुरा के छ भने उहाँहरूले कति प्रभाव विस्तार गर्नुभएको छ जनताको बिचमा, मास स्केलमा कति म्यासिभ जान सक्नुहुन्छ त्यो त भोलिको दिनमा देखिन्छ। कमसेकम उहाँहरू ग्राउन्डमा गएर, ग्राउन्ड जिरोमा गएर मेहनत गरेको देखिएन, जनताको बिचमा फैलिने भन्दा पनि सोसियल मिडियामा हाहाकार गरेको देखियो र यो मिडिया ट्रायल अचाक्ली भएको देखियो र यो मिडिया ट्रायल कहिलेकाहीँ घातक हुनसक्छ। र तपाईँलाई एउटा म सिम्पल उदाहरण दिन्छु, अहिले सोले भन्ने फिल्म चलायो भने कति चल्ला? कुसुमे रुमाल चलाउँदा, चिनो चलाउँदा, दिलवाले दुल्हनिया ले जाएंगे चलाउँदा, अथवा तपाईँ यो कल्पना गर्नुहोस् कि उहिले ब्लकबस्टर सुपरहिट भएको युगदेखि युगसम्म राजेश हमालको चलाएर चल्छ। तर त्यो बेला तपाईँ हामी साक्षी छौँ, म त धेरै फिल्म नहेर्ने मान्छे, 5 दिन कुर्दा पनि बल्ल बल्ल ब्ल्याकको टिकटमा फिल्म हेरे होइनौँ हामीले। त्यसकारण अब रवि पनि सोले जस्तो भइदिन सक्छन्, त्यसपछि बालेन पनि दिलवाले दुल्हनिया ले जाएंगे जस्तो हुन सक्छन्। हिरोइजमको आधारमा गठन भएको पार्टीमा हिरोहरूको स्टारडम सिद्धिएपछि त्यो पार्टी सलेदो वा तेल सकिएको बत्ती जस्तो हुन्छ र त्यो निप्दै जान्छ।
अब अहिले नै तपाईँको नानी पाउनु कहिले कहिले कुकुर अहिले भने जस्तो अहिले नै पदको भागबन्डा हुन थालेको छ यहाँनिर होइन।
हो नि,
बालेनलाई प्रधानमन्त्री अरे, अर्कोलाई के अरे, कोही पार्टी सभापति, कोही के गर्ने भने अब पुरानो र नयाँमा के अन्तर भयो त, के फरक भयो त भन्ने भयो। फेरि बालेनले चुनाव जिते त प्रधानमन्त्री, चुनावमै हराइदियो भने कसरी बन्ने प्रधानमन्त्री भन्ने पनि छ क्या सर, के हो यो?
त्यही त। अब रविको सभापति हाताहाती हो। हुन त बालेन र कुलमानको क्याम्पमा एउटा खुसियाली पनि रहेछ कि उनीहरू यो बेग्र प्रतीक्षामा छन् कि पुनरावेदन अदालत पाटनमा, हाइकोर्ट पाटनमा रविजीको सहकारी ठगी सम्बन्धी मुद्दाको फाइल खुलेछ, जनआस्थाले न्युज लेखेको छ।
ए
त्यो आधारमा फेरि रवि जान्छन् कि, किनभने सर्वोच्च पनि रिसाइरहेछ। उनले दिएका आधार र कारणको विपरीत उच्च अदालतले आदेश दिएकोमा युवराज सफलले न्याय परिषदमा न्यायाधीश विरुद्ध मुद्दा पनि हालिसकेका छन् होइन। हेर्दा यो सामान्य घटना लाग्छ, यसले असामान्य रूप लिन सक्छ र कुनै पनि बेला रवि लामिछानेलाई फेरि झ्याइकुटी पार्ने सम्भावनाले गर्दा रासपाका मानिस डराइरहेको र कुलमान र बालेनको मान्छे भित्रभित्रै हाँसिरहेको अवस्था छ। अब यो खालको घात प्रतिघातको एउटा किस्सा होला। दोस्रो, चरम आत्मकेन्द्रित व्यक्तिवादी मान्छेहरू पदको लागि मरिहत्ते गर्छन्। अरे यार, यो प्रधानमन्त्री भन्ने पद त्यति सस्तो छ? यो चोर बजारमा बेच्न राखिएको सेकेन्ड ह्यान्ड गाडी हो। हर कसैलाई तपाईँले सस्तो मोलमा बेच्न सक्नुहोस्, यो हुन सक्दैन। प्रधानमन्त्री हुने क्षमता चाहिँ के के विकसित गरेछन् बालेनले? बालेनजी, तपाईँमा के के क्वालिटी यो बिचमा विकास भएछ जानी पाउँ त। ल, हामीलाई जान्ने अधिकार छ, राइट टु इन्फर्मेसन। ल भन्नुहोस्, के तपाईँले काठमाडौँमा हजारौँ घरलाई प्रभावित पार्नुभयो, सैकडौँ घरमाथि डोजर चलाउनु भयो, लाखौँ सुकुम्बासी गरिब र ठेलावाला, रिक्सावाला, टाँगावाला, को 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 गरिबहरू खेद्नुभयो, फुटपाथी व्यापारीहरूलाई खेद्नुभयो, लाखौँको हरिबिजोग भयो। अब के तपाईँ प्रधानमन्त्री भएर देशभरिका यी गरिब दुखी रोगी निमुखाहरूलाई खेद्ने, अनि त्यसपछि तपाईँले फेरि काठमाडौँमा त केही सय घर अथवा केही हजार घरलाई प्रभावित पार्नु भएको थियो, देशभरि त लाखौँ घरलाई प्रभावित पार्नु हुने भयो। तपाईँसँग मिसन चाहिँ के हो, के भिजन चाहिँ के हो? तपाईँले भन्नुहोला ल हेर मैले ठमेलमा त्यो चिल्लो एकदम सिंहमरमर बिछ्याएको, त्यो टाइल बिछ्याएको त्यस्तो राम्रो फुटपाथ बनाएँ भनेर। तपाईँलाई एउटा कुरा थाहा छ, तपाईँ त्यत्रो ठुलो इन्जिनियर, तपाईँले बिछ्याएको टाइलको कारण पर्यावरणीय चक्रमा कति असर परेको छ। उता हर्क सम्पाङज्यू पानीका स्रोतहरू नसुकोस् भनेर रुख रोपिरहनु भएको छ। तपाईँ चाहिँ आकाशबाट बर्सिएको पानी पनि जमिनले सोस्न नपाओस् भनेर यस्तो टाइल बिछाउँदै हुनुहुन्छ। फेरि त्यहाँ अर्को समस्या के छ भने हेर्दा एकदम राम्रो चिल्लो चाप्लो, तर त्यो चिप्लिएर लड्यो भने त्यहाँ मान्छे उठ्दैन, त्यस्तो खालको धराप छ। भन्ने बित्तिकै तपाईँले न यो महानगरपालिकालाई उत्कृष्ट बनाउनु भयो, न तपाईँले बजेट फ्रिज हुने अवस्था रोक्नुभयो, न तपाईँ उत्कृष्ट मेयर साबित हुनुभयो। भन्नासाथ तपाईँ काठमाडौँकै फेलियर मेयर हो भने तपाईँ देशकै फेलियर कार्यकारी प्रमुख हुन चाहनुहुन्छ, नम्बर एक। नम्बर दुई, रविजीको त कुरा सिधा छ, सत्तामा हुँदा अलोकप्रिय हुनुहुन्छ किनभने काम गर्न सक्नुहुन्छ हुन्न, प्रशासनिक दक्षता छैन, क्षमता छैन, गफाष्टक हो। तर उहाँलाई फाप्ने के रहेछ भने जब जब उहाँलाई पेल्छन्, जब सङ्घर्ष हुन्छ, यसपछि मैले उहाँको कुण्डली हेरेको थिएँ, तपाईँलाई एउटा निवेदन गरौँ। उहाँको एउटा कस्तो छ भने विपरीत राजयोग भन्छ क्या त्यसलाई। त्यो विपरीत राजयोग भनेको चाहिँ के भने जसलाई उसलाई जति हेपियो त्यति त्यो मान्छे माथि उठ्छ, उसलाई सुख दिइयो भने ऊ पतन हुने हो, उसलाई सत्ता सुखमा ल्याइयो भने उसलाई जब पेलेको महसुस हुन्छ जनताले माया गर्न थाल्छन्। त्यो निजभङ्ग राजयोग पनि छ, विपरीत पनि छ, त्यो आधारमा मात्रै हो, नत्र उहाँको कुण्डली पनि त्यति धेरै पावरफुल होइन। मैले आफैले हेरेको छु, मेरो त आमाको मामाको छोरा पनि हो, मलाई सबै थाहा छ। त्यस कारणले गर्दाखेरि रवि लामिछाने किन प्रधानमन्त्री बन्ने पनि थाहा छैन पब्लिकलाई। हिजो जस्तै हिजो केही थान प्रधानमन्त्री आए, अब हुनसक्छ बीपी कोइराला, मनमोहन अधिकारी जस्ता महान प्रधानमन्त्रीले एक कार्यकालमै स्वर्णिम अक्षरले आफ्नो नाम लेखाए, लेजेन्डरी प्राइम मिनिस्टरको इतिहास रचना गरे। अब हुन नसकेको प्रधानमन्त्री पुष्पलाल श्रेष्ठको ठुलो नाम छ होइन, एकदमै महान इतिहास रचना गरेका छन्। तर 4-5 पटक भएको सूर्यबहादुर थापाको पनि त कुनै अस्तित्व छैन नि त। देशलाई तपाईँ प्रधानमन्त्री हुनु वा नहुनुले त्यत्रो के असर पर्छ? आज रोग छ, भोग छ, गरिबी छ, राष्ट्रिय स्वाधीनताको पक्षमा बोल्दैनन्, एमसिसीको बारेमा मुख खोल्दैनन्। भनेपछि यो त के देखिन्छ भने नेपाललाई जेलेन्स्की पथमा लान खोजेको। अब मैले सुनेको कुरा अलिक खतरनाक पनि छ। पूर्वबाट हर्क साम्पाङलाई कक्र्याउने, खेद्ने, अर्थात् त्यहाँ निस्किन नदिने, उहाँलाई पुरानै दलको मतियार भनेर बदनाम गर्ने, अनि खास गरी मूलधारका दललाई चाहिँ चुनावमा जनताको बिचमा जानै नदिने, सुदन गुरुङ जस्ता भड्किला मान्छेहरू प्रयोग गरेर जनताको बिचमा गए कालो मोसो लगाउने, खेद्ने, त्यो ढङ्गको कन्सपिरेसी हुन सक्ने भन्ने बुझिएको छु। तर त्यसको बावजुद पनि त चुनावमा त वास्तवमा धेरै घपलाबाजी त गर्न नसकिएला। चुनावी परिणामले उहाँहरूले भने जस्तो भएन। एक त बालेन वा कुलमानलाई चुनाव जित्नै यिनीहरूले मुस्किल पार्छन्, जितिहालेछन् भने पनि संसदीय दलको नेता दिँदैनन्, यिनीहरूले छलछाम गरिहाल्छन्, यिनीहरूको स्ट्राटेजी हामीलाई थाहा छ। त्यस कारणले गर्दाखेरि देश जनता विकास समृद्धिको पक्षमा को छ, हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर को आएको छ,
अब अन्तिम प्रश्न सर, अन्तिम प्रश्न। अब सुदन गुरुङले चाहिँ हर्कलाई पनि सामेल गराउने भन्ने उनको अभिव्यक्ति सुनियो, देखियो होइन यो एकतामा।
के भयो सामेल गर्ने?
अब के हर्कसम्म एकता आउला? आउँछ भने किन आउँछ, आउँदैन भने किन आउँदैन? आउँदा राम्रो कि नआउँदा राम्रो?
यो पहिलो कुरो त नेपालको अहिले कतिपय कर्पोरेट ठुला मिडियाले पनि यो आफ्नो जेठो छोरोको नाता प्रमाणित गरेर पोलिटिकल डिएनए टेस्ट गराए कि सुशीला कार्कीको सोकल्ड एल्डर सन, जेठो छोरो, ओल्डर सन, जेठो छोरो, बायोलोजिकल होइन कि साइकोलोजिकल यो सन ए अननेसेसरी किन यति भाउ पाएको छ? अब हर्क साम्पाङज्यूले त किता क्लियर गरिसक्नुभयो त, म उनीहरूसँग हुन्न, म एमसिसीवादी होइन, म एक्लै आत्मविश्वास राख्छु, मलाई मिसकल पनि नगर्नु भनिसकेपछि सुदन गुरुङ भन्ने यी मनुवा किन उफ्रिरहेछन्, किन यिनी ऊ छन्? यिनले भन्दैमा हर्क साम्पाङ लतारिन्छन्? I don't think so. Harka साम्पाङले यिनीहरूसँग कार्यगत एकता गर्दैनन्। किन गर्नुहुन्न भने हर्क साम्पाङज्यूमा हामी जुनसुकै आकार प्रकारमा रहौँ, आत्मविश्वास छ, हामी बहुमतमा हुन्छौँ। यदि त्यसो नभएमा उहाँको मनमा होला नि, तैपनि हामी स्ट्यान्ड गर्छौँ, देशलाई चलाउँछौँ, देशलाई अधोगति होइन हामी उँभो लगाउँछौँ, हामी राष्ट्रघात गर्दैनौँ। म प्रधानमन्त्री जरुर हुन्छु, तर म राष्ट्रियता सहितको प्रधानमन्त्री हुन्छु, देशभक्त प्रधानमन्त्री हुन्छु। म लुसिफरवाद कबुल गरेर ब्ल्याक इनर्जीमा गएर एमसिसीवादी भएर अरूसँग चोचोमोचो मिलाएर म दुनु सोझ्याउँदिनँ, म प्रधानमन्त्री हुन्न भन्ने उहाँको अदम्य आत्मविश्वासमा दृढता छ। त्यसकारण यो सुदन गुरुङलाई म उनको समय खेर नफ्याँक्नको निम्ति भन्छु।
हस्, thank you sir.
धेरै धेरै धन्यवाद।